साथीहरू, गुड मर्निङ सबैजनालाई। आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। कस्तो लाग्छ कमेन्टमा लेख्न नबिर्सिनु होला। आज चाहिँ बिहानै हामी उठेर नुहाइ धुवाइ गरेर, हामी चाहिँ यहीँ काठमाडौँमा छौँ नि त, होटलमै छौँ। बिहानै उठेर नुहाइ धुवाइ गरेर अब हामी चाहिँ पशुपतिनाथ दर्शन गर्न जान लागेको। अनि दर्शन गरेर आएर खाना खाएर चाहिँ हामी फेरि पोखरा फर्किनु पर्ने हुन्छ साथीहरू। अब म मन्दिर जाँदैछु, हेर्दै गर्ने होला। अब जान्छौँ हामीहरू चाहिँ। ल जाऊँ। मेरो छोराले चाहिँ कपडा भिज्यो भनेर रोइरहेछ कि। गुड मर्निङ बेबी। देउता खुसी भयो, कपडा चिसो भयो अरे, मुख धुनै नहुने रे, हेर्नु न यस्तो। गुड मर्निङ बुढा।
ल ल, होइन, गुड मर्निङ।
भन्नु न यहाँ युट्युब फ्यामिलीलाई good morning.
Good morning.
Guys, my outfit kurta सुरुवाल लगाएको मात्र जाँदै हो। कच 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 गर्ने मेरो छोरो।
अनि उताबाट आउँदा के आउँदा आउँदा यहाँबाट
गाइस, हामीलाई चाहिँ भाइले ट्याक्सी पनि बोलाइदिए। अब हामी चाहिँ जान पर्ने हुन्छ मन्दिर। मेरो छोरा यहाँ छिन्, भोक लाग्यो होला उसलाई भनेर हामीले चोकको पाइ ल्याइदियौँ। बाबा चाहिँ बाहिर हुनुहुन्छ, बा हुनुहुन्छ। अनि हामी जान्छौँ पशुपतिनाथलाई दर्शन गर्न। यति टाढा आइसकेपछि वहाँ गएर दर्शन नगरिकन आउने कुरो नि भएन। दर्शन गर्दै गणेश भगवान्जीलाई। अनि हामी चाहिँ छिटो छिटो दर्शन गरेर, भिड हुन्छ अरे, अब कतिको सहज हुन्छ, अब त्यही अनुसारले दर्शन गरेर आउँछौँ। अब जाने गाइस हामी चाहिँ। गाइस, हामी चाहिँ फेरि धरहराको बाटो जान लाग्छौँ। धरहरा लेखिराखेन। अँ सत्य फेरि बुबु भन्छौँ लाँदैन
खोल्नुपर्छ, जुत्ता पनि खोल्नुपर्छ है।
फोहोर हुन्छ नि, बसेर खोल्नु, फटाफट गर्नुपर्छ सबै भगवान्को।
साथीहरू। अब हामीले यहाँ पूजाको सामानहरू किन्छौँ अलिअलि, अनि भित्र गएर पूजा गर्नुपर्ने हुन्छ। हामीले चाहिँ ट्याक्सीको दाइलाई त्यही कुर्नु है भनेछौँ, अनि फर्किहाल्ने हो नि त हामीहरू, धेरै बेर नलाइकन। अनि जाँदा खुट्टा तपाईँले, म त केही भएन, लगाइ पनि हाल्नु पर्दैन तिमीले।
खुट्टा धुन पाइन्छ।
के चाहिँ पर्दैन तिमीले, पर्दैन तिमीले लाऊ रे बेबी, हात धुनु भन्नु, मैले त धोइसकेँ।
तिमीले पर्दैन।
सबै मन्दिरको चारै ढोका खोलिदिइसकेको छ।
हात धौ बेबी।
ल्याउ छोरो, चोखो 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 बच्चालाई भयो।
ल ल ल ल भयो, ल भयो, ल भइसक्यो, धोइसक्यो दाइ मैले।
एउटा दाइ, हामीलाई एउटा नर्मलवाला दिनु न त।
कि वैशाख महिना सबै भएको राखिदिउँ, बिहानै आउनु भएको छ, सबै मन्दिर खोलिदिएको छ, चारै ढोका खोलिदिएको छ।
कति कति पर्छ दाइ?
एउटै लाने भने परिवारको लागि लानु।
हो के अरे हामीले फेरि यसमा
यो सबै भएको 1150को छ, 550को छ। यो चाहिँ फ्यामिलीको लागि सूर्यनारायण, डमरू, सौभाग्य सबै हुन्छ हजुरलाई चढाउने सामान। भेटी पैसाहरू केही राख्नु पर्दैन, नाम भनेर दिनु।
के लान्छ दिनु? हजुर,
सौभाग्य नि यसमै राखिदिन्छु म।
खोल्न पर्दैन तिमीले?
उस यो वाला लैजाऊँ क्या बरु दाइ?
पुरै सामान
खोल्न पर्दैन क्या तिमीले?
सबै पुरै डमरूदेखि लिएर सबै हुन्छ नि हजुरलाई।
बन्द के गर्ने,
यो डमरूदेखि लिएर
हँ,
के गर्ने
सूर्यनारायणदेखि लिएर सबै हुन्छ चढाउने सामान।
कति भन्नु अरे?
1150 भयो,
बिहान बिहान
मिलाइदिनु न।
1100 मात्र दिनु नि।
बिहान हो, होइन 1000 दिनु दाइ, हुन्छ ल।
ल भइगयो नानीको बोनी गरेर
यसमा सबै छ नि दाइ।
सबै सलाई पनि यहीँ छ नानु, उयो छ पख्नु म एक मिनट।
गाइज हामीले चाहिँ यो किने यसमा अब यो दर्शन गर्नको लागि।
छना चाहिँ सानो सानो पनि छ, यो चाहिँ सबै भएको दिएको के,
ल
ठिक छ दाइ, भगवान्को लागि अब हजुरले पनि सोच्नु
डमरूदेखि लिएर सौभाग्यदेखि लिएर। हस् हुन्छ।
अँ ल ल हिँड, ल बाबाले समाउनुहुन्छ
पऱ्यो, हामीले पनि बुझ्नु पऱ्यो।
होइन छना त फेरि यसो 200देखि नै सुरु छ
होइन भयो।
होइन दाइ, ठिक छ, होइन
कि हामी त्यो सबै भएको। हस्
ल बुढो
ओके दाइ।
होइन।
हेलो, उता जाने हो नि हामी यहाँ पहिला पूजा गरेर।
मङ्कीहरू नि आउँछ नि यहाँ त।
हेर है मङ्की हेर अहिले। अँ गाइज हामी चाहिँ अब जान लागेको छौँ भित्र। सबै मान्छेहरू सब आउनु भइसक्यो टोटल्ली।
हो, कति धेरै मङ्की हुन्छ, नडराउ हस्।
लास्टै अब बिहान बिहानैमा भिड।
माया गर्छ मङ्कीले।
मेरो छोराले चाहिँ मङ्की हेर्न एक्साइटेड छिन् रे, मङ्की हेर्छिन् रे।
मङ्कीलाई नजिस्काइदेऊ है। फेरि त्यसले त कस्तो कराएर
मङ्की
अँ
मङ्की त्यो
अँ हो,
चाहिँ मान्छे पुरै गइसक्नु भइसकेको छ, भिड छ जस्तो लाग्यो।
चक्क परेर नि हातै
भिड रहेछ क्या बुढो,
दिउँसो आयो भने त पाइला राख्न नपाउनु।
लास्टै भिड, हिँड्नै पर्ने धेरै है। हामी चाहिँ फर्स्ट टाइम हो नि त पशुपतिनाथ दर्शन गर्न आएको, पहिला आएको छैन, अनि फर्स्ट टाइम हो दर्शन गरेर जाम भगवान्जीलाई।
साथी साथी खेल्ने बेलामा खेर हो क्या।
नयाँ वर्षको टाइममा आएको छौँ हामीले, नयाँ वर्षमा नयाँ काम सुरु गर्दैछौँ, त्यसकै लागि भगवान्जीसँग आशीर्वाद माग्न आएछौँ हामीहरू चाहिँ। हामीलाई चाहिँ भगवान्जीले यति धेरै आशीर्वाद दिनु कि हाम्रो काममा सफलता दिलाइदिनु, सफलता दिनु भनेर दर्शन गर्न आएको छौँ।
हामी अहिले कसको घरमा आएको थाहा छ?
भगवान्ले हामीलाई तिमीहरू मागो म पुऱ्याउँछु भन्नुहुन्छ, त्यस्तै हामी पूजा गर्न आएको छौँ गाइस।
शम्भुको घरमा। जय शम्भु,
नयाँ वर्षमा होइन बुढो, हामीले नयाँ वर्षमा नयाँ काम सुरु गर्न लाग्छौँ नि त, अनि यहीँ आउँदा दर्शन गर्न सब जुरेको के है।
जय शम्भु।
हेर्नु न, अनि यहाँ चाहिँ व्रतबन्ध भइरहेको रहेछ पशुपतिनाथमा, सबै व्रतबन्ध। यता व्रतबन्धहरू गर्न मिल्दो रहेछ कि, यता चाहिँ व्रतबन्धहरू गर्ने, पूजाहरू लगाउने। यता चाहिँ इन्ट्री हेर गयो, टोक्छ। ए माया गर्छु भन्दै गएको हो त्यो बाँदरलाई।
त्यो खेल्दैन के त्यो,
खेलाउँछ अरे भाइ, खेल्नेवाला होइन।
तिनीहरूले घिसारेर त्यसको घरमा लिएर जान्छ।
अँ लैजान्छ, कति धेरै छ त्यसको घरमा। बाँदर देखेको मेरो छोराले गाइस दौडेर जानु लाग्यो भाइ, खेलाउँछु रे। कुकुरको बच्चा सोचेछ खेल्यो। सयन डगीको बच्चा होइन नि। अँ
घर पठाइदिनु।
कसले हो र?
मैले
ल
घर पठाइदिन्छु।
हो ल। गाइस हामी चाहिँ भित्र आइसक्यौँ, भित्र आयो पशुपतिमा।
त्यो डमरुहरूले
मेरो छोरालाई चाहिँ बुढाले बोक्नु भयो। हामी चाहिँ भित्र नि आइसक्यौँ। हजुरहरू सबैले यहीँबाट मेरो भ्लगबाटै पशुपतिनाथको दर्शन गर्नु गाइस।
खै ल्याउ त एकचोटि त्यो डमरू
अलिअलि दिन्न खेलाउने भनेर
दिन्छु नि, एकचोटि बजाएर दिन्छु भने यस्तो गरी है।
यहीँ शिवजीको ताण्डव। ल ल ल ल, मेरो छोराले यहीँ डमरू बजाउनु लाग्छ। ल ल भयो ल ल। गाइस परेवाहरू हेर्नु त सबै। ल ल ल
फास्ट गर है, गाह्रो
ल। अन्त साथीहरू
हेर नि त्यहाँ परेला कति
परेवाहरू यति धेरै छ हेर्नु न, यति धेरै। गाइस अब यहाँ भित्र गएर हेर्नु त मान्छे कति धेरै हुनुहुन्छ, मान्छे लास्टै धेरै, त्यति धेरै रहेछ। अब लाइनमा कुद्नु पर्यो, लाइन कुद्नु पर्यो, घुस्न पर्ला जस्तो। घुसौँ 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 यहाँबाट ल गाइस, म चाहिँ यहीँबाट घुस्थेँ। लास्टै भिड हेर्नु भित्र। त्यो पुजारीहरू त भाइ टेन्सन हुँदो रहेछन् है, भगवान्को नाममा पनि चार्ज खोज्ने गाइस। हेर्नु त, छिटो पूजा गराइदिन्छौँ, 3000बाट स्टार्ट रे भयो। हजुर हामी यत्तिकै कुरेर पूजा गर्छौँ। गाइस मेरो छोरा र बुढा उताबाट जानुभयो, अहिले निस्किने बेला खिच्नु पर्ला एक कपी पशुपति। अगाडि फोटो खिच्दा निकै भिड रहेछ। गाइस हेर्नु न बाँदरहरू माथि माथि बसेछ। हामी चाहिँ यहाँ लाइनमा होइन
केही नि भनेन नि।
अनि लुकेर गाइस हामी चाहिँ पशुपतिनाथ दर्शन गरेर अनि बाहिर निस्किँदै हो। बाहिर चाहिँ दाइ कुरिरहनु भयो अरे अहिलेसम्म। अनि यहाँ चाहिँ अब आइसकेपछि भित्रैसम्म अब पूजा गरेर दर्शन गरेर अझ राम्रोसित पुरै गर्न पाएनौँ, भुलचुक माफ होस्। अनि त्यहाँ चढाइदिनु भयो तर पूजा राम्रोसित यताउति गर्न पाइनँ क्या अघि।
हामीले पैसा चढायौँ नि छोराले र मैले।
हो ल भइहाल्यो त, अब हामी जान्छौँ।
काली कालीले त मागेको मागै गरिदिनु पैसा।
हो र हो र। अनि ममुलाई चाहिँ दिन बिर्सिने पैसा फेरि।
अनि ममुले दुइटै ब्याग मलाई दिएपछि कहाँबाट
अन्त अनि मैले फेरि भित्र चढाउनु पैसै लान ब्याग यहीँ दिएँ कि फेरि बिर्सेर। हो ल ल ल।
अनि टिका लिएर आएन नि।
ए त्यहाँ गाइस हामीले चाहिँ यहाँ दिएर अनि यहाँ प्याक गरेर चाहिँ सबै सबै लायौँ। अब जान्छौँ। रुद्राक्ष चाहिँ शम्भु
मिठो भएको फेरि ल्याउ त खोलिदिन्थेँ।
यति खोल्दैछु क्या मैले, यति अहिले वहीँ गएर खाने के बेबी, गुलियो खाएर खोकी लगाएको कस्तो नटेर्ने के बच्चाहरू नि हेर्नु न।
खोलिदिएर आउनु।
हामी चाहिँ यहाँ बाहिर निस्किसक्यौँ। ट्याक्सी दाइलाई बोलाउन लाउनु भयो, कता जानुभयो रहेछ। यहाँ चाहिँ छोरा बसेछिन्। भिडभाड यस्तो छ।
पशुपतिनाथको यताबाट जाने अनि यताबाट निक्लिने रहेछ। पहिला उताबाट थियो भने अहिले उता रहेनछ, उताबाट बन्द गरिदिएको रहेछ। ऊ बाबु
हुन्छ नि यार,
गाइस, हामी चाहिँ दाइ पनि आउनुभयो, बस्यौँ। अब होटल गएर खाना खान पर्ने हुन्छ, भोक पनि लागेछ।
किन चिज भयो क्या पैसा है।
पैसाको चलखेल मन्दिरमा पनि गाइस यस्तो छ जमाना, कहाँबाट कहाँ पुगिसक्यो। छिटो पूजा गरिदिएको कति चार्ज भनेको त 2500बाट 25 लाखसम्मको छ अरे पूजा। त्योभन्दा राम्रो अन्त कस्तो खाले गर्न मन लाग्यो त्यस्तै रे के।
कस्तो खाले गर्न मन लाग्यो अब।
त्योभन्दा राम्रो त लाइन लागेरै अनि पूजा गरेर आइयो, आनन्द मिल्यो। भित्र चाहिँ भिडियोहरू बनाउन पाइँदो रहेनछ, मैले चाहिँ बनाउन पाइनँ। अब फर्किँदै हो साथीहरू, हामी चाहिँ आइपुग्यौँ होटेल आयौँ, अब खाना खान्छौँ।
खालि लौ तिम्रो चस्मा खालि तिम्रो चस्मा
आँखा नदेख्ने माछा हेर्नु न यस्तो बिचरा।
ल दिने बाबा तिमीले गाडी रोकिसके ल।
गाइस हामीले चाहिँ खानासाना खाइसकियो। छोरोले चाहिँ खाना नखाने भनेर अनि फेरि नुडल्स पकाउन लगाएर नुडल्स खुवाउँदैछु मेरो छोरालाई। अनि बुढोले चाहिँ चाउमिन खानुभयो, खाना खानु भएन। ल आगर ल, अब हामी खाएर निस्किनु पर्ने हुन्छ। के भयो अरे? घर जान लाग्यो पोखरा। नानीको सोहीको याद आएर मेरो छोरालाई। स्प्राइट त खाएकै छैन, स्प्राइट चाहियो भनेर आखिरीमा खाएन। गाइस म चाहिँ रुममा आएर कपडा सपडा चेन्ज गरेँ। अब ब्यागहरू नि सब प्याकिङ भयो। अब चाहिँ हामी जान पर्ने हुन्छ। सब रेडी भयो गाइस, म पनि रेडी, मेरो ब्याग पनि रेडी। अब हामी पोखरातर्फ निक्लिन लागेको साथीहरू। अब देखाउँछु बाटोमा हजुरहरूलाई के कस्तो हुन्छ भनेर। अहिलेलाई जान्छौँ गाइस। हामी चाहिँ अब होटेलबाट निस्क्यौँ, पोखरातर्फ गयौँ है। लास्ट हुन्छ, लास्ट ल जान्छु, बाई, लास्ट ल
फेरि आउँदाखेरि नजिकै छ नि त।
गयौँ। अब साथीहरू गयौँ घरतर्फ। आफ्नो उसमा जान पर्यो फेरि, आफ्नो थलो आफू बस्ने ठाउँ जान पर्यो। लड्यौ भनेको लास्टमा यहीमा चढ्न पर्यो। आज फेरि गाडीहरू त्यति रहन्छ, हाइसहरू नि पाइएन, त्यही भएर हामी यही लिबीमा भयो नि चढेर जाने भनेर हामी जान्छौँ। गाइस हामी चाहिँ अझै हिँडेको छैन, गाडी यहीँ छ। मान्छे भर्दा भर्दा यत्रो टाइम लागिसक्यो। अब एक दुईजना हाल्ने रे अनि त्यसपछि जाने रे। बस्दा बस्दा बोर लागिसक्यो। हामी बाटोमा 40-40 जनालाई रोकेको छ गाडी। अनि यहाँ चटपटे बनाएर खान लाग्यो। बहिनीले चाहिँ चटपटे बनाइदिँदै हुनुहुन्छ। मेरो छोरा चाहिँ यहाँ स्प्राइट खाँदैछिन्। के खाएको बेबी? स्प्राइट? ल ल चाहिँ चटपटे खान पर्ने हुन्छ। अमिलो पिरो गाडीमा बस्दा बस्दा गाडी लागिसक्यो। बच्चालाई नि आमालाई नि चाहिँ चटपट खाँदै हो। म चाहिँ चटपट खाँदै, छोरा स्प्राइट, बुढाले चाहिँ फेन्टा खानुभयो।
हजुर, गाडी हिँडेर हामी यहाँ 9:20 आइपुग्यौँ। हजुर हजुर।
हामी चाहिँ 9:20 आइपुग्यौँ रे। अनि मैले चाहिँ अङ्गुर झोरो हेर्नु न, यहाँ झुन्डाएर राखेको, अहिले खानुपर्ने हुन्छ। गाइस हामी चाहिँ खाजा खाने ठाउँमा आइपुगेँ। मेरो छोरी र नन्द चाहिँ, हामी चाहिँ अघि नानीहरू चाहिँ पछाडि हुनुहुन्थ्यो अनि हामी अगाडि, फेरि नानीहरू अगाडि हामीहरू पछाडि भएको थियौँ। अहिले चाहिँ फेरि नानीहरू पछाडि खाना खान रोक्नु भएछ। अनि हाम्रो चाहिँ यहाँ चार्ज पनि गर्ने रे अनि खाजा पनि खान पर्ने हुन्छ। नानीहरू चाहिँ पछाडि खाजा खाँदै हुनुहुन्छ अरे। अब खाजा खान्छौँ अनि फेरि सँगै सँगै भइयो कि हामीहरू चाहिँ उनीहरू सँगै पृथ्वी चोकमा सँगै भएर अनि जाने हामीहरू चाहिँ।
ललिपप।
छोरो चाहिँ यहाँ वाक्दा वाक्दा हैरान पारिछन्, वाकेको वाके गरेर। चाहिँ आइसक्रिम अनि मोमो अनि चाउमिन भनेछौँ। आइसक्रिम चाहिँ छोरालाई र मलाई, अनि चाउमिन मलाई र बाबालाई। अब खाना पर्ने हुन्छ। मेरो बुढाको चाउमिन पनि आयो। अनि मेरो छोरी र नन्द चाहिँ गइसक्नुभयो, फेरि कटेर हामीलाई छोडेर अगाडि पुग्नुभयो। हामी त चार्ज हुँदैछ, चार्ज अझै भएर सकेको छैन। अनि मोमो पनि आएको छैन साथीहरू। मेरो छोराले चाहिँ अझै आइसक्रिम भ्याइ छैन, मैले फिनिस गरिसकेँ।
ल आमा छोराले खाजा खाएर भ्याए गाइज, मैले पनि खाजा खाएँ। अब चाहिँ गाडी भए रेडी छ, चार्ज भएर बसेछ गाडी। अब चाहिँ अनि टक्क खाजा खान्छन्, यिनीहरू भ्याउँछन्। आइसक्रिम खाइछिन् छोरीले चाहिँ।
छिटो त्यो गाडी जाउँला।
ल त्यो भयो, त्यो छोडिदेऊ। अब कस्तो फिनिस गर्ने हो र, सबैजना जान लागिसक्नु भयो के?
ल ल त
ल होइन त्यो त लिएर हिँड्न दिन, देऊ न खान देऊ भाइ।
छिटो खाऊ न। हात धोइदिनु पऱ्यो। खाऊ खाऊ अनि हात धोइदिनु।
खाऊ खाऊ फिनिस गरेर टोकेर खाइदेऊ नि त।
साथीहरू अब हामी खाएर निस्क्यौँ। गाडीमा सबै आएर बसिसक्नुभयो, हामी मात्रै छौँ। अब हामी पनि जान्छ भित्र। गाइस हामी चाहिँ फाइनली पृथ्वी चोक आइपुग्यौँ। मेरो बुढा चाहिँ ऊ त्यहाँ छोरीलाई र नन्दालाई लिएर आउँदै हुनुहुन्छ। अनि छोरो यहाँ बसिछिन्। बेबी यहाँ झोला खाके आउनु न। ए मेरो छोरी र नन्दा हाई हाई गर्दै युट्युब फ्यामिलीलाई हाई।
के भ्लग बनाउन फेरि नछोड्नु। Hi hi.
बस्ने भने गाडी यहाँभित्रै हालिदिइहाल्छ।
ल अब हामी जान्छौँ घर।
सोया।